नमस्कार, म रामेश्वर सापकोटा। दर्शकबिन, मुलुकमा लामो समयपछि स्थानीय निर्वाचन हुँदैछ। हामीले स्थानीय निर्वाचनलाई केन्द्रित गर्दै निर्वाचन विशेष प्रस्तुतिको सुरुवात गरेका छौँ। निर्वाचन सम्बन्धी जनचासो र गुनासो सँगसँगै हरेक निर्वाचन गतिविधि समेट्ने हाम्रो मुख्य उद्देश्य रहनेछ। स्थानीय तहको निर्वाचन मर्यादित, व्यवस्थित र निष्पक्ष ढङ्गले सम्पन्न गर्न मुलुकका सबै वर्गको सहयोग आवश्यक भएको सन्दर्भमा जनताको आवश्यकता र संविधानले प्रदान गरेको अधिकार तथा विभिन्न समयमा भएको सङ्घर्षबाट प्राप्त उपलब्धिको संरक्षण गर्न स्थानीय निकायको निर्वाचन अपरिहार्य रहेको छ। यस अवस्थामा देशभरका निर्वाचन गतिविधिलाई समेटेर हामीले यो कार्यक्रम साप्ताहिक रूपमा प्रस्तुत गर्नेछौँ। सुरु गरौँ आजको प्रस्तुतिको मुख्य मुख्य सन्दर्भ। निर्वाचन आयोगले आगामी वैशाख 31 गते हुने स्थानीय तहको निर्वाचनमा मतदाता नामावलीमा दोहोरो नाम परेका मतदाताहरूको नाम हटाई मतदाता परिचय पत्र वितरण गर्ने तयारी गर्दैछ। दुईवटा जिल्लाको मतदाता नामावलीमा नाम लेखाइसकेका मतदाताको पछिल्लो पटक नाम लेखाएका जिल्लाको मात्रै मतदाता सूची कायम गरी निर्वाचनमा सहभागी गराउने गरी कार्य अघि बढाएको छ। आयोगका अन्य गतिविधिलाई समेटेर तयार पारिएको बालकृष्ण प्रसादको एक रिपोर्ट।
मुलुकमा 19 वर्षपछि स्थानीय तहको चुनावको मिति घोषणा भएपछि देशभर निर्वाचन सरगर्मी बढेको छ। चुनावी अभियानका लागि गाउँदेखि सहरसम्म निर्वाचनप्रति उत्सुकता बढेको बेला निर्वाचन आयोगले तीव्र तयारी थालेको छ। सो क्रममा आयोगले नमुना मतपत्रको छपाईको काम सुरु गरेको छ। चुनावमा राजनीतिक दलको सहभागिताको आधारमा मतपत्रको साइज निर्धारण हुने हुँदा कुन मतदान स्थलमा कुन साइजको मतपत्र आवश्यक छ सो बारेमा आयोगले अध्ययन गरिरहेको छ। स्थानीय तह निर्वाचनमा भाग लिनका लागि 81वटा दल दर्ता भएका छन्। नेपालको संविधानको धारा 271 बमोजिम स्थानीय तहको निर्वाचन प्रयोजनका लागि फागुन 18 गतेभित्र दल दर्ताको समय आयोगले निर्धारण गरेको थियो। स्थानीय तह पुनः संरचना गर्न बनेको आयोगले 719 स्थानीय तह सहितको प्रतिवेदन सरकारलाई बुझाएको छ। तर मधेसको असन्तुष्टि सम्बोधनका लागि सरकारले स्थानीय तहको संख्या बढाउने भन्दै गृह कार्य भइरहँदा आयोगले प्रतिवेदन पाएको छैन। स्थानीय तहको संख्या र सीमाकै आधारमा निर्वाचनको सबै तयारी गर्नुपर्ने बेला सोको जानकारीमा ढिलाइ भइरहँदा समस्या उत्पन्न भएको हो। आयोगले प्राप्त गर्ने स्थानीय तहको प्रतिवेदनकै आधारमा कति कर्मचारी खटाउने, मतदान स्थल, मतदान केन्द्र बुथ कति राख्ने, सुरक्षाकर्मीको संख्या परिचालन जस्ता तयारीमा कठिनाई भइरहँदा निर्वाचन आयोगका सचिव गोपीनाथ मैनालीले छिटोभन्दा छिटो निर्वाचन आयोगले प्रतिवेदन पाउनुपर्ने आग्रह गर्नुभएको छ।
जब नेपाल सरकारले निर्वाचन आयोगसँग सल्लाह गरेर मिति घोषणा गर्यो 9 गते, 10 गते सबैभन्दा पहिला हामीले मिटिङ बसेर के गर्यौँ त भनेर भन्दाखेरि चाहिँ नेपाल सरकारलाई धन्यवाद दियौँ। धन्यवाद दिने क्रमसँगै हामीले केही कुराहरू हामीलाई अलिकति चाहिँ अझै बाँकी छ, जस्तो स्थानीय निकाय पुनर्संरचनाको आयोगको प्रतिवेदन हामीलाई चाहियो, त्यो चाहिँ शीघ्रातिशीघ्र पाउनुपर्छ भनेर चाहिँ हामीले प्रतिबद्धता पनि जाहेर गऱ्यौँ, धन्यवाद पनि दियौँ र यो कुराहरू भन्यौँ।
मतदाता नामावली प्रशोधन गरी अन्तिम रूप दिने कार्यमा निर्वाचन आयोग तीव्र गतिमा कार्य गरिरहेको कुरा आयोगका सहसचिव लक्ष्मी प्रसाद यादवले जानकारी दिनुभएको छ।
अन्तिम मतदाता नामावली पब्लिस गर्छौँ, त्यो आयोगले सदर गरिसकेपछि हामी पब्लिकको लागि पब्लिस गर्छौँ, जिल्लामा पठाइदिन्छौँ, वेबसाइटमा राखिदिन्छौँ। जसले गर्दा मानिलिनुहोस् तपाईँ कुनै यदि पोलिटिकल पार्टी हो भने के गर्न सक्नुहुन्छ भने आफ्नो जिल्लाको आफै चुज गर्न सक्नुहुन्छ। पछि यसलाई हामी मतदान केन्द्र वाइज पनि डिस्ट्रिब्युट गर्छौँ। मेरो मतदान केन्द्रको कति मतदाता नामावली के हो यहाँबाट डिस्ट्रिब्युट गरेर हामी हेर्न सक्छौँ।
सूचना प्रविधि व्यवस्थापन महाशाखाका जिम्मेवारी सम्हाल्नु भएका सहसचिव यादवले दोहोरो मतदाता हुन नदिन आयोगले काम गरिरहेको बताउनुभयो।
अहिले हामी के गर्छौँ भने असोज मसान्तसम्मको सब डाटा यहाँ ल्याएछौँ र त्यसलाई हामी के गर्छौँ भने इन्टिग्रेट गर्छौँ। किन हामी इन्टिग्रेट गर्छौँ भने एउटा भोटर देशभरिमा एउटै ठाउँमा मात्र रजिस्टर हुनुपर्छ।
त्यस्तो नहोस् भनेर यहाँ सबैको डाटा ल्याइसकेपछि हामी डुप्लिकेसन हटाउँछौँ, जसले गर्दा के हुन्छ भने एउटा भोटर देशभरिमा एउटै ठाउँमा मात्र रहन्छ।
मतदान स्थलको पहिचान गरी सामान्य, जोखिम र अति जोखिम छुट्याई सुरक्षा प्रबन्ध मिलाइने कुरा निर्वाचन आयोगका सचिव गोपीनाथ मैनालीले बताउनु भएको छ।
सुरक्षा व्यवस्थापन यसको एउटा ठुलो पार्ट हो। सुरक्षा व्यवस्थापनको लागि हामीले चारै सुरक्षा निकायका प्रमुखहरूलाई बोलाएर सुरक्षा योजना बनाउनको लागि हामीले भन्यौँ।
यसैगरी निर्वाचनका लागि चाहिने विभिन्न सामग्री, मतपेटिका, नउड्ने मसी, मतपत्रको कागज र त्यसको छपाई लगायत अन्य कार्य समयभित्रै प्रबन्ध गर्नेतर्फ आयोग तत्पर रहेको बताइएको छ। यसपालिको निर्वाचनमा दोहोरो मतदाता खारेज गरी एकै ठाउँमा मतदानको प्रबन्ध गर्न मतदाता नामावली तयार भइरहेको जनाइएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सुनिल राणाका साथ बालकृष्ण प्रसाद, काठमाडौँ।
नेपाल सरकारले स्थानीय तहको निर्वाचन 2074 वैशाख 31 गते गर्ने घोषणा गरेपछि चुनावको लागि सर्वसाधारणमा उत्साह छाएको छ। एक रिपोर्ट। एकै चरणमा निर्वाचन सम्पन्न गर्ने तयारी भएपछि गाउँघरमा विकासले गति लिने सर्वसाधारणमा विश्वास पलाएको छ।
हाम्रो निर्वाचन स्थानीय स्तरको निर्वाचन नभएको धेरै वर्ष भयो। यसले गर्दा चाहिँ हाम्रो सर्वसाधारणको सामाजिक कामहरू हरेक कुरा कामहरूमा धेरै गाह्रो भइरहेछ। अब यो निर्वाचन भएपछि चाहिँ त्यहाँ जनप्रतिनिधि हुन्छन्, जनप्रतिनिधिले चाहिँ जनताका समस्याहरू बुझेका हुन्छन्। उनीहरूले गर्दा चाहिँ हाम्रो सर्वसाधारणको काम गर्न चाहिँ सहज सजिलो हुन्छ भन्ने ठान्नेछु। एकदम खुसी कुरा हो निर्वाचन हुनु भनेको।
अवस्थामा चाहिँ स्थानीय निकाय थियो होइन, अब यो स्थानीय निकायको चुनाव गर्नु चाहिँ राम्रो कुरा हो। नेपालमा सबैलाई मिलाएर त यो कहिले पनि सम्भव हुँदैन होइन। अब म्याक्सिमम् जति सकिन्छ त्यतिलाई मिलाएर गर्नुपर्छ।
सरकारले पछिल्लो पटक 2054 जेठमा दुई चरणमा स्थानीय निकायको निर्वाचन गरेको थियो। त्यतिबेला 58 नगरपालिका, 75 जिल्ला विकास समिति र 3915 गाउँ विकास समितिमा जनप्रतिनिधि छनौट भएका थिए। 2059 असार मसान्तमा ती जनप्रतिनिधिहरूको पदावधि सकिएपछि स्थानीय निकायको नेतृत्व राजनीतिक सहमतिका आधारमा कर्मचारीहरूले सम्हाल्दै आएका थिए। स्थानीय निकाय जनप्रतिनिधि विहीन हुँदा भ्रष्टाचार बढेको र विकास निर्माण कार्य प्रभावित बनेको छ। सरकारले निर्वाचन घोषणा गरेपछि मधेसवादी दलहरू बाहेक ठूला र साना सबै दलले चुनावी रणनीति बढाउँदै निर्वाचनको पक्षमा जुटेका छन्। मधेसी मोर्चा भने गत मङ्सिर 14 गते व्यवस्थापिका संसदमा दर्ता भएको संविधान संशोधन प्रस्ताव परिमार्जनसहित पारित गरिनुपर्ने अडानमा छ। मोर्चाले खास गरी प्रदेशको सीमाङ्कनलाई प्रमुख मुद्दाको रूपमा उठाएर आफ्नो प्रतिष्ठाको विषय बनाएको छ। स्थानीय निर्वाचनले हिमाल, पहाड, तराई र दूर दराजमा रहेका नेपाली जनतालाई अधिकार सम्पन्न बनाउँछ भन्नेतर्फ पनि मोर्चाले ध्यान दिन जरुरी छ। तसर्थ सीमाङ्कनले कहीँ कतै असर पार्ने देखिँदैन स्थानीय निर्वाचनका लागि। निर्वाचनको मिति घोषणा भए पनि मोर्चाले आफ्ना माग सम्बोधनका लागि सरकारलाई दबाब दिन सक्छ, तर निर्वाचनको नै विरोध गर्नु चाहिँ पक्कै सकारात्मक पक्ष होइन। सबै दललाई निर्वाचनमा सहभागी बनाउने वातावरण बनाउनु सरकारको पनि कर्तव्य हो। त्यसतर्फ ध्यान केन्द्रित हुनु चाहिँ जरुरी छ। ठूला दलका नेताहरूले निर्वाचनलाई निर्धारित मितिमै सम्पन्न गरी जनाधिकार संरक्षण गर्न जोड दिएका छन्।
मार्जन सहित संशोधन पास भएन भने हामी निर्वाचनमा सहभागी हुँदैनौँ।
संविधानको संशोधनपछि मात्रै चाहिँ हामी निर्वाचनतिर जान्छौँ।
लक्षदार सहितको शक्तिहरूलाई पनि राखेर एकैचोटि बसेर राजनीतिक सहमति कायम गर्ने र अगाडि बढ्ने भनेर।
जनताले अहिले छिटो चुनाव चाहिरहेको एउटा स्थिति हो र त्यसमध्ये पनि पहिलो चुनाव चाहिँ स्थानीय तहको चाहिरहेको, किन भन्दाखेरि विगतमा चाहिँ झन्डै झन्डै 20 वर्षै हुन लागिसक्यो कि जनताले भोट हालेको र बिचमा लामो समय जनप्रतिनिधि नहुँदाखेरिको पीडा चाहिँ यति धेरै छ कि त्यो वर्णन गर्न साध्य छैन। त्यसकारणले गर्दाखेरि स्थानीय तहको चुनाव अहिले गरेर नमिलेको कुरा बाँकी चाहिँ प्रादेशिक वा केन्द्रीय तहको सङ्घीय निर्वाचनको हो भने बिचको अवधिमा कुराकानी गरेर अगाडि जान सकिन्छ।
घोषणा भइसकेपछि अब सबै ढङ्गबाट चुनावी माहौलमा र चुनावको तयारीमा सरकारले सहयोग गर्नुपर्ने कुराहरू सहयोग गरेर जाने हो। अब र पार्टीहरूले सहयोग गर्नुपर्ने ठाउँमा पार्टीले गर्ने। त्यस कारणले गर्दाखेरि अब चाहिँ नि यो या त्यो बहानामा निर्वाचन बिथोलिने शङ्का उपशङ्का गरेर बस्न सकिँदैन, हुँदैन राज्यले। र संविधान कार्यान्वयनको सन्दर्भ छ यहाँ, र संविधान कार्यान्वयनको सन्दर्भमा 2074 माघ 7 गतेभित्रसम्ममा तिनै तहको निर्वाचन हामीले गरिसक्नुपर्ने अवस्था, बाध्यतात्मक अवस्था पनि हामीलाई राम्ररी हामीले बुझ्न आवश्यक छ।
जे होस्, चुनावले जनताको हक अधिकार रक्षा गर्ने हुँदा यसलाई मर्यादित ढङ्गले सम्पन्न गर्न अग्रसर हुनै पर्छ। लामो समयको अन्तरालपछि स्थानीय तहको निर्वाचन हुने भएसँगै तराईदेखि हिमालसम्मका जनता उत्साहित भएका छन्। निर्वाचनसँगै विकास निर्माणको कामले पनि गति लिने जनताको विश्वास छ। जनप्रतिनिधि नहुँदा लामो समयदेखि स्थानीय स्तरमा विकास निर्माणदेखि प्रशासनिक काममा समेत समस्या भएको थियो। अब यस्तो समस्या झेल्न नपर्ने स्थानीयको आश छ। सिराहाबाट सुरेन्द्र कुमार कामतीको एक रिपोर्ट।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले आफूहरूको माग सम्बोधन नभई कुनै पनि निर्वाचन हुन नदिने चेतावनी दिइरहँदा तराई मधेसका जनतामा भने निर्वाचनको उत्साह छाएको छ। सरकारले स्थानीय निर्वाचनको मिति घोषणा गरेपछि तराईदेखि हिमालसम्ममा जनतामा निर्वाचनको माहौल छाएको छ। निर्वाचनपछि स्थानीय स्तरमा जनप्रतिनिधि नहुँदा रोकेका विकास निर्माणका काम अघि बढ्ने विश्वास छ जनतामा। अन्य क्षेत्रमा जस्तै सिराहाका जनता पनि निर्वाचनको मिति घोषणा भएपछि उत्साहित भएका छन्।
यो देशलाई निकास दिनको लागि सबै दलहरू एक भएर अगाडि बढ्नुपर्छ।
हुन त सिराहा तराई मधेसको जिल्ला, त्यसमा पनि मधेस आन्दोलनको उद्गम भूमि मानिन्छ। तर मधेस केन्द्रित दलहरूको दावी गरे जस्तो वातावरण यहाँ छैन। यहाँका जनताले निर्वाचनको मिति घोषणा हुन सकारात्मक भएको भन्दै तोकेकै मितिमा निर्वाचन हुनुपर्ने बताइरहेका छन्।
घोषणा हुनु सकारात्मक रूपमा म लिइरहेको छु। तर खास गरेर के छ जुन समस्याहरू अहिले मधेसका जुन समस्याहरू छन् ती समस्याहरूलाई समाधान पनि यथाशीघ्र गर्नुपर्छ, नत्र नाम मात्रको चुनाव हुन्छ।
स्थानीय तहमा जनप्रतिनिधि नहुँदा विकासी आयोजनाहरूले तीव्रता नपाउनु, भ्रष्टाचार बढ्नु, कर्मचारी तन्त्र हावी हुनुले पनि जनता छिट्टै निर्वाचन होस् भन्ने पक्षमा छन्। लामो मधेस आन्दोलनमा सङ्घर्ष गरेका यहाँका जनताले मधेसका माग पूरा गर्दै चुनावको सफलतातर्फ ध्यान दिनुपर्नेमा जोड दिएका छन्।
यो सकारात्मकै कदम हो। यो यस अर्थमा कि 19 वर्षदेखि नेपालमा चुनाव भइरहेको, स्थानीय स्तरको चुनाव कुनै पनि चुनाव भइरहेको भइ नराखेको अवस्थामा यसलाई सकारात्मक मान्न सकिन्छ। तर के हो भन्दाखेरि तराईको समस्यालाई चाहिँ जिउका तिउ राखेर चुनाव घोषणा गर्दाखेरि यसको नतिजा यहाँ के देखिन्छ भन्दाखेरि तराईमा चाहिँ सकारात्मक रूपमा यसको प्रभाव नगइरहेको अवस्था देखिन्छ।
सबैको सहभागितामा स्थानीय निर्वाचन गर्न सके मात्र देशमा दिगो शान्ति हुने उनीहरूको धारणा छ।
घोषणा भए पनि जुन अहिले मधेसवादी नेताहरूले असन्तुष्टि जुन लिएको छ, यो असन्तुष्टि पक्षलाई चाहिँ सम्पूर्ण नेताहरूले यसलाई मिलाएर प्रक्रियामा लगेर अनि बल्ल यो जब मिलाउन सक्यो भने मात्र यो चुनाव सफल हुन सक्छ।
सिराहाको पुरानो संरचना अनुसार 6 नगरपालिका र 63वटा गाविसमा चुनावी तालमेलको चर्चा समेत चल्न थालेको छ। चुनाव हुनुपर्ने धारणा व्याप्त रहे पनि आन्दोलनको मर्म र भावना अनुसार संविधान संशोधन गरी अगाडि बढ्नुपर्ने उनीहरूको भनाइ छ। माउन्टेन टेलिभिजनका लागि सिराहाबाट सुरेन्द्र कुमार कामतीको रिपोर्ट।
सरकारले आगामी वैशाख 31 गतेको लागि स्थानीय तहको चुनावको मिति घोषणा गरेसँगै रामेछापवासीमा उत्साह छाएको छ। 19 वर्षपछि हुन लागेको स्थानीय तहको निर्वाचन हुने भएपछि रामेछापवासी उत्साहित भएका छन्। रामेछापबाट सुमित श्रेष्ठको रिपोर्ट।
स्थानीय तहको निर्वाचन भएपछि जिल्लामा विकास निर्माणको कामले गति लिने स्थानीयको विश्वास छ। स्थानीय तह जनप्रतिनिधि विहीन भएकाले राजनीतिक दलले पहुँचको आधारमा भागबण्डा गर्दा विकास निर्माणमा अनियमितता बढ्दै गएको छ। विकास निर्माणको कामलाई पहुँचको आधारमा राजनीतिक भागबण्डा गर्दा विकास निर्माणको नाममा भ्रष्टाचार र अनियमितता मौलाएको छ। भ्रष्टाचार र अनियमितताको अन्त्य गर्नका लागि पनि स्थानीय तहको निर्वाचन गराउन आवश्यक रहेको स्थानीयको बुझाइ छ।
विगत 15 वर्षदेखि स्थानीय निकायमा प्रतिनिधित्वविहीन भएको अवस्थामा कर्मचारीहरूले सम्पूर्ण स्थानीय प्रशासनहरू जनप्रतिनिधिले गर्ने कामहरू सम्पूर्ण कर्मचारीहरूले नै गरिरहेको अवस्थामा जनताहरूले चाहिँ सर्वसुलभ ढङ्गले सेवा उपलब्ध नगर्न वा सेवा लिन नसकिरहेको अवस्थामा अहिले नेपाल सरकारले यो विगत 15 वर्षको अन्तराल पछाडि स्थानीय निर्वाचन घोषणा गरेको छ। मलाई ज्यादै खुसी लागेको छ।
स्थानीय स्तरमा जनता आफैले चुनेको प्रतिनिधि नहुँदा विकास निर्माणको काम प्रभावित भएको भन्दै गाउँ र जिल्लाको विकासको लागि पनि निर्वाचनको आवश्यकता रहेको स्थानीय बताउँछन्।
जनप्रतिनिधि नभएको अवस्थामा डेमोक्रेसीदेखि लिएर सबैमा एक खालको छुट्टै खालको भ्रष्टाचार मौलाएको अवस्थामा स्थानीय निर्वाचन हुनुमा जनतामा धेरै हर्ष र खुसी छाएको छ र वैशाख 31 गते कहिले आउला जस्तो भएको छ।
स्थानीय तहमा जनताले चुनेको प्रतिनिधि नहुँदा स्थानीय रूपमा पाउने सेवामा जनताले अनेक हन्डर कष्ट बेहोर्नु परेको छ। स्थानीयलाई 2074 साल वैशाख 31 गते कहिले आउला जस्तो भएको छ। जिल्ला निर्वाचन कार्यालय रामेछापले पनि निर्वाचनको लागि तयारी सुरु भएको जनाएको छ।
पहिलो चरणमा गर्नुपर्ने काम भनेको त्यो मतदान केन्द्रको पुनरावलोकन हो होइन। त्यो चाहिँ आयोगको त्यो स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनले पूर्णता नपाएसम्म त्यो चाहिँ हुँदैन र त्यो सरकारले एक हप्ताभित्र पेश गर्नु भने एक हप्ताभित्र त्यो आयोगले पेश गर्यो भने चाहिँ त्यही अनुसार हाम्रो मतदान केन्द्र पुनरावलोकन हुन्छ। जिल्लामा समन्वय गरेर त्यो चाहिँ हामीले केन्द्र निर्धारण गर्छौँ। त्यस पछाडि चाहिँ चुनावको कार्य चाहिँ तीव्र रूपमा अगाडि बढ्छ।
सरकारले निर्वाचनको मिति घोषणा गरेसँगै स्थानीय स्तरमा समन्वयको काम सुरु भइसकेको जिल्ला निर्वाचन अधिकारी पन्थीले बताउनुभयो। जिल्ला निर्वाचन कार्यालय रामेछापका अनुसार जिल्लामा फोटो सहितको मतदाता सूचीमा नाम दर्ता गराउनेको संख्या 1,37,964 जना रहेको छ। जसमध्ये पुरुष 68,234, महिला 69,727 र तेस्रो लिङ्गी 3 जना रहेका छन्। 18 वर्ष उमेर पुगेकाले मात्र मतदान गर्न पाउने भएकाले मतदाता संख्या भने घट्न सक्ने कार्यालयले जनाएको छ। जिल्ला निर्वाचन कार्यालयले निर्वाचनको मिति घोषणा भएकै दिनदेखि नयाँ मतदाता नामावली दर्ता गराउने कार्य भने बन्द गरिसकेको छ। निर्वाचन आयोगको निर्देशनअनुसार जिल्ला निर्वाचन कार्यालयले फागुन 17 गतेदेखि 21 गतेसम्म दावी विरोधको कार्यक्रम सञ्चालन गर्ने र सो अवधिमा मतदाताले आफ्नो गुनासो राख्न सक्ने जिल्ला निर्वाचन कार्यालय रामेछापले जनाएको छ। माउन्टेन टेलिभिजनका लागि रामेछापबाट सुमित श्रेष्ठको रिपोर्ट।
निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयमुक्त वातावरणमा सम्पन्न गर्न फागुन 18 गतेदेखि स्थानीय तह निर्वाचन आचार संहिता लागू गरेको छ। आयोगले आचार संहिताको पूर्ण पालना गरी निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र विश्वसनीय बनाउन सरकारका मन्त्रीहरूलाई निर्देशन दिएको छ। सहकर्मी अप्सरा गौतमको रिपोर्ट।
लामो समयपछि हुन लागेको स्थानीय निर्वाचनका लागि निर्वाचन आयोगले बुधबारदेखि लागू हुने गरी आचार संहिता 2073 जारी गरेको छ। आयोगले निर्वाचन आचार संहिता 2072 को दोस्रो संशोधन 2073 र स्थानीय तह निर्वाचन आचार संहिता 2073 लागू गरेको हो। निर्वाचन आचार संहिता नेपाल सरकार माताहतका सबै निकाय, आम सञ्चार माध्यम, गैर सरकारी सङ्घ संस्था लगायत सबैलाई लागू हुनेछ। निर्वाचन आयोगका प्रमुख आयुक्त अयोधी प्रसाद यादवले वैशाख 31 गते हिमाल पहाड तराईमा एकैपटक हुने निर्वाचनका लागि कुनै पनि शिलान्यास र उद्घाटनका कार्यक्रमहरू स्थगित गरेर निर्वाचनमा सहयोग गर्न मन्त्रीहरूलाई निर्देशन दिनुभयो। उहाँले निर्वाचनको सुनिश्चितताका लागि सुरक्षाको भरपर्दो व्यवस्था मिलाउन समेत निर्देशन दिनुभयो।
मन्त्री पदको शपथ ग्रहण गरेर त्यसपछि फेरि गएर आफ्ना खास उम्मेदवारको पक्षमा आफ्ना खास निर्वाचन क्षेत्रमा गएर कुनै किसिमको कार्यक्रम गर्न पाइँदैन। मन्त्रीहरूलाई यो मेरो अनुरोध छ। यहाँसम्म अनुरोध गर्न चाहन्छु कि आदरणीय मन्त्रीज्यूहरू जिल्लाको सदरमुकामसम्म यहाँहरू ल्यान्ड गर्नुहोला। सदरमुकाम बाहिर धेरै नगरपालिका छ, गाउँपालिका छ, त्यसमा जान पाउनुहुन्न।
निर्वाचन आचार संहिता लागू भएका कारण विकास निर्माण, भूकम्प पीडितलाई दिनुपर्ने राहत, मन्त्रालय मातहतका रिक्त रहेका पदहरूमा नियुक्ति गर्नुपर्ने जस्ता कामहरू प्रभावित हुन सक्ने भन्दै सरकारका मन्त्रीहरूले यसमा लचिलो हुन आयोगलाई आग्रह गरेका थिए।
स्वाभाविक रूपमा पदावधि सकेर रिक्त हुनेछ। रिक्त भएपछि के पुनर्नियुक्त गर्नु पर्यो, के होइन भने अस्पताल बन्द राख्नु पर्यो केही समयसम्म, नभए त्यसको सामान्य दैनिक काम कारवाही पनि हुन सक्दैन। त्यस्तो पोजिसन्सहरू जुन नयाँ क्रिएट गरेको होइन, जुन आफै स्वत त्यही समयमा भ्याकेन्ट भएको हो, त्यस्तो पोजिसन्सहरूको सन्दर्भमा चाहिँ आचार संहिताको कुराले हामी प्रश्न भएनौँ एउटा।
उपप्रधानमन्त्री तथा गृहमन्त्री विमलेन्द्र निधिले स्थानीय निकायको निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित सम्पन्न गराउन निर्वाचन आयोगलाई सरकारले आवश्यक पर्ने सुरक्षा, कर्मचारी, बजेट लगायतका व्यवस्था उपलब्ध गराउने बताउनुभयो।
र सरकारको तर्फबाट पनि, प्रधानमन्त्रीजीको तर्फबाट पनि, नेपाल सरकारको तर्फबाट पनि पूर्ण प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि यो निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्न र सफलतापूर्वक सम्पन्न गर्नको लागि स्वतन्त्र, निष्पक्ष र विश्वसनीय क्रेडिबल इलेक्सन गराउनको लागि निर्वाचन आयोगलाई सरकारले सम्पूर्ण सहयोग गर्नेछ।
लामो समयपछि हुन लागेको निर्वाचनका लागि आयोगले तयार पारेको आचार संहिता मातहतमा रहेर काम गर्ने बताउँदै उपप्रधानमन्त्री तथा अर्थमन्त्री कृष्णबहादुर महराले सबै मिलेर जसरी पनि निर्वाचन सम्पन्न गर्नुपर्ने उल्लेख गर्नुभयो।
यसको मूल स्पिचमा म सहमत छु। अब यसमा मैले भन्नुपर्ने धेरै कुरा होइन, यसलाई इमान्दारीपूर्वक र हामीले पनि लागू गर्छौँ। सरकारले तर्फबाट, मन्त्रीहरूका तर्फबाट हामीले लागू गर्ने कुरामा कुनै कन्जुसाइ हुँदैन, हामी लागू गर्छौँ। तर एउटा दुईवटा कुराहरू जो मन्त्रीज्यूले उठाउनुभयो, खास गरेर रेगुलर प्रोग्रामभित्र अलि सहजीकरण गर्ने कुरामा निर्वाचन आयोगले सोच्नुपर्ने हुन्छ।
19 वर्षपछि हुन लागेको स्थानीय तहको निर्वाचनबाट दूरदराजका जनताले आफ्ना प्रतिनिधि पाउने भएका छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा नवीन राणाका साथमा अप्सरा गौतम, काठमाडौँ।
वैशाख 31 गते स्थानीय तहको निर्वाचन घोषणा भएसँगै रूपन्देही जिल्लामा विभिन्न राजनीतिक दलहरूले जिल्ला निर्वाचन कार्यालयमा नाम दर्ता गरेका छन्। निर्वाचनका लागि जिल्लामा 31 भन्दा बढी दलहरूले नाम दर्ता गरेका छन्। भैरहवाबाट सहकर्मी विवेक विश्वकर्माको रिपोर्ट।
आगामी वैशाख 31 गते हुने स्थानीय तहको निर्वाचन लगायत अन्य निर्वाचनमा भिड्न रूपन्देहीका विभिन्न 31वटा दलहरूले नाम दर्ता गराएका छन्। कार्यालयले तोकेको म्यादभित्र दर्ता भएका 31वटा पार्टीमा न्यूनतम 1 जनादेखि अधिकतम 83 जनासम्म कार्य समितिमा रहेका छन्।
दल दर्ता छन्। 31वटा मध्ये 17 नम्बर र 27 नम्बरमा मार्क्सवादी नेकपा नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी त्यो दुईटा कार्य समिति दर्ता भएको अवस्था छ। त्यो कार्य समितिमा कुन वैध हो त्यो छुट्याएर केन्द्रले छुट्याएर पठाउने भनेर भनेको हुनाले दल त 31 अहिले भन्नु पर्यो।
कार्यालयले दिएको जानकारी अनुसार 52 जना कार्यसमिति भएको नेपाली काङ्ग्रेस पहिलो पार्टीका रूपमा दर्ता भएको छ। यसैगरी राष्ट्रिय जनमोर्चा, नेपाल पूर्व राष्ट्र सेवक लोकतान्त्रिक पार्टी दर्ता भएको छ। एकजना मात्र कार्यसमिति देखाई सद्भावना पार्टीले पनि निर्वाचन कार्यालयमा नाम दर्ता गराएको छ। निर्वाचन कार्यालयमा नेकपा माओवादी केन्द्र, देशभक्त समाज, संघीय समाजवादी फोरम नेपाल, राष्ट्रिय मधेस समाजवादी पार्टीले पनि नाम दर्ता गराएका छन्। सबैभन्दा बढी 83 जना कार्यसमितिमा देखाई नेकपा एमाले निर्वाचन कार्यालयमा नाम दर्ता गराएको छ। यसैगरी तराई मधेस लोकतान्त्रिक पार्टी, नयाँ शक्ति पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाल जनता पार्टी, मधेसी जनधिकार फोरम लोकतान्त्रिक, नेपाल समावेशी पार्टी, नेकपा संयुक्तले पनि निर्वाचनमा भाग लिन पार्टी दर्ता गराएका छन्। पुस 25 गतेदेखि माघ 17 गते भित्रको म्याद दिई पार्टी दर्ताको लागि आह्वान गरेकोमा 31वटा पार्टी मात्र दर्ता हुन आएको जिल्ला निर्वाचन अधिकृत हुमनाथ गौतमले बताए। म्यादपछि पनि केही पार्टीहरू दर्ताको लागि आए पनि दर्ता गर्न नसकेको गौतमको भनाइ छ। अब हुने चुनावमा रूपन्देहीमा स्वतन्त्र बाहेक यी 31 दलले मात्र भाग लिन पाउने गौतमले स्पष्ट पारे।
माउन्टेन टेलिभिजनका लागि भैरहवाबाट विवेक विश्वकर्माको रिपोर्ट।
संविधानको कार्यान्वयनका लागि स्थानीय तहको निर्वाचन अनिवार्य भएको निर्वाचन सरोकारवालाहरूले बताएका छन्। भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउनुपर्ने धारणा राख्दै उनीहरूले निर्वाचन प्रजातन्त्र र लोकतन्त्रको मेरुदण्ड भएकाले यसलाई जसरी पनि सम्पन्न गर्नुपर्नेमा जोड दिएका छन्। सहकर्मी समिता लुइटेलको रिपोर्ट।
सरकारवालाहरूले अबको 10 महिनाभित्र 3 तहको निर्वाचन सम्पन्न गरी संविधानमा भएको प्रावधान कार्यान्वयनका लागि दल र तिनका नेताहरू गम्भीर हुनुपर्ने आवश्यकता औँलाएका छन्। पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले संविधान कार्यान्वयनका लागि निर्वाचन अपरिहार्य भएको उल्लेख गर्दै लोकतन्त्रको स्थायित्व र विकासका लागि निर्वाचन हुनुपर्ने बताउनु भएको छ।
चुनावको बेलामा हामीले 3 लाख जति कर्मचारी परिचालन गर्छौँ सुरक्षा निकायको अतिरिक्त। त्यस कारणले निर्वाचन आयोगको सङ्गठन त्यति व्यापक हुन्छ। एउटा कुरा म के भन्न चाहन्छु भने सङ्गठन संरचनाको विषयमा एउटा स्थायी सङ्गठन संरचना त मैले अगाडि भनिसकेँ, केन्द्रमा आयोग, आयोगपछि सचिवालय, सचिवालय अन्तर्गत जिल्ला क्षेत्रीय कार्यालय र जिल्ला कार्यालयको अहिलेको अवस्था छ। अब भोलि कस्तो हुने त्यसको विषयमा हामी काम गर्नुपर्छ, होमवर्क गर्नुपर्ने आवश्यकता छ।
संविधानको धारामा मात्र सीमित नरही आचार संहिता लागू गर्नुपर्नेमा निर्वाचन आयुक्त इला शर्माको जोड रहेको छ। यसका लागि कार्यान्वयन महत्त्वपूर्ण हुनुपर्ने पक्षमा जोड दिँदै उहाँले अभ्यासमा लाग्नुपर्ने बताउनुभयो। आयुक्त शर्माले मुलुकको कानुन सबैका लागि बराबर भएको धारणा राख्दै दलहरू पनि कानुन सम्मत ढङ्गले अगाडि बढ्नुपर्ने उल्लेख गर्नुभयो। संवैधानिक व्यवस्थाका लागि निर्वाचन आवश्यक भएको उल्लेख गर्दै सबै पक्षको सहभागिता हुनुपर्ने धारणा व्यक्त गर्नुभयो।
जुडिसियरी जस्तो, इलेक्सन कमिसन जस्तो इन्स्टिट्युसनहरू इन्स्टिट्युसनलाइज हुनुपर्छ, यिनीहरूमा जनताको विश्वास हुनुपर्छ। यो यस्ता निकायहरूमा विश्वास भएन भने लोकतन्त्रको बाटो अप्ठ्यारो हुँदै जान्छ। हामीलाई त यस्तो राजनीतिक वातावरण चाहिन्छ जहाँ सबैले भाग लिउन्, स्वच्छ छवि, भोट दिँदाखेरि पनि गर्व महसुस गरून्, त्यस्तो खालको वातावरण चाहिन्छ।
यति बेला निर्वाचनको सुनिश्चितताका लागि सबै पक्ष गम्भीर भएर लाग्नुपर्ने देखिन्छ, जसका लागि गुटबन्दीको अन्त्य गरी भयरहित वातावरणको सिर्जना गर्न सम्बन्धित निकायको ध्यान जानु जरुरी देखिन्छ। काठमाडौँ केन्द्रित राजनीति गर्नेहरूले पनि कुना काप्चासम्म पुगी निर्वाचनको महत्त्व र आवश्यकताका बारेमा जनतालाई बुझाई निर्वाचनलाई साझा बनाउने प्रयासमा ध्यान दिनु आवश्यक छ। यसका लागि असन्तुष्ट पक्षलाई विश्वासमा लिनु महत्त्वपूर्ण अवसर हो भने निर्वाचनलाई सबैको साझा आवश्यकताका बारेमा बोध गराउन सके यसमा सहयोग पुग्ने विश्वास गर्न सकिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा शिरस श्रेष्ठका साथमा समिता लुइटेल, काठमाडौँ।
दर्शकबिन, अबको प्रस्तुतिमा स्थानीय निर्वाचनलाई ध्यानमा राखेर निर्वाचन आयोगले जारी गरेको आचार संहिता र निर्वाचनको लागि उपयुक्त वातावरण सिर्जना गर्नेबारे हामीसँग पूर्व निर्वाचन आयुक्त दोलख बहादुर गुरुङ र वरिष्ठ सञ्चारकर्मी हरिहर विरहीले गर्नुभएको कुराकानीको महत्त्वपूर्ण अंश अबको प्रस्तुतिमा।
स्वच्छ, स्वतन्त्र, निष्पक्ष निर्वाचन को लागि आचार संहिता लागू गरिएको हुन्छ। त्यो आचार संहिता भनेको सबै सरोकारवालाहरूको सहमति परामर्शमा निर्माण हुन्छ। जुन कुरो नगर्दाखेरि, जुन कुरो गर्दाखेरि राम्रो निर्वाचन, स्वच्छ स्वतन्त्र निर्वाचनको लागि सहयोग पुग्छ, ती कुराहरू त्यो आचार संहितामा उल्लेख भएका हुन्छन्। र विशेष त के भने आचार संहिताको मुख्य उद्देश्य सबै सरोकारवालाहरू जो राजनीतिक दल, उम्मेदवार, अन्य सरकार, अन्य सरोकारवालाहरूले यदि राम्रोसँग पालन गरिदियो भने भने जस्तो, चाहे जस्तो, खोजे जस्तो निर्वाचन हुन्छ। र निर्वाचनलाई स्वस्थ प्रतिस्पर्धाको लागि र मितव्ययिताको लागि र गर्न हुने कामहरू जुन कुरोहरू गर्न हुँदैन, जस्तै अब अस्वस्थ प्रतिस्पर्धा भन्नाले मनी मस्कल्सका कुराहरू चाहिँ त्यहाँ उठ्छन्, जनताहरूलाई धम्काउने तर्साउनेका कुराहरू हुन्छन् र विशेष त साइकोलोजिकल थ्रेट दिनेका कुराहरू पनि हुन्छन्। यी आदि इत्यादि कुराहरू भइदिएन भने त्यहाँ आचार संहिताको पालना हुन्छ। त्यो सबैको कर्तव्य र दायित्व हो।
र राम्रो निर्वाचन, स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय निर्वाचनको लागि। यसर्थ अब पहिले र अहिलेकोमा के फरक छ भने अब पहिले जुन कुरो यो अहिलेको जुन आचार संहिता हो, हामी निर्वाचन आयोगमा हुँदाखेरि नै हामीले निर्णय गरिसकेका थियौँ कि चाहिँ निर्वाचनको मिति घोषणा हुनासाथ लागू गर्ने भनेर हामीले निर्णय गरेका हौँ। र त्यो निर्णय कार्यान्वयन गर्नको लागि ऐनमा सरोकारवालाहरूसँग पुनः परामर्श गर्नुपर्ने या छलफल गर्नुपर्ने भन्नेको हुनाले 6-7 दिन चाहिँ ढिलो हुन गएको मैले बुझेको छु। तथापि आचार संहिता चाहिँ लागू भइसक्यो। अब सबैले पालना गर्नुपर्ने सबैको दायित्व र कर्तव्य आइसकेको छ।
यो आचार संहितामा निर्वाचन आयोगले आचार संहिता सार्वजनिक गर्छ, यो हामीले विगतमा नै अनुभव गरेको। अनि कार्यान्वयन गर्ने पक्ष अथवा चाहिँ आचार संहिता उल्लङ्घन भएमा जुन कारवाही गर्ने निकाय छन् नि, सुरक्षा निकायहरू, तिनीहरूले अलि के अरे आफ्नो लत्तो छोडेको जस्तो त्यो विगतमा हामीले अनुभव गरेका छौँ।
यसो छ, आचार संहिता चाहिँ एउटा के भने नैतिक बन्धन पनि हो। सबैले हामीले निर्णय गरेपछि पालना गर्नुपर्ने, जो जसले जे जे पालना गर्नुपर्छ त्यो पालना गरिदिएपछि त उल्लङ्घनै हुँदैन, तर त्यो पालना नगरिदिएपछि उल्लङ्घन हुन जान्छ र त्यो कार्यान्वयन गर्ने पनि मुख्य जिम्मेवारी निर्वाचन आयोगसँग नै छ। र यहाँले सोध्नुभयो हिजोको आचार संहिता र अहिले आचार संहिता के फरक छ भन्दा हिजो हामीले आचार संहिता लागू गऱ्यौँ, चुनाव गरिसकिसकेपछि र विभिन्न किसिमका हामीले चाहिँ समीक्षा गोष्ठीहरू गऱ्यौँ र विभिन्न सरोकारहरूले पेस गरेको जो आफ्ना प्रतिवेदनहरू, सुझावहरू, जो कमी कमजोरीमा सुधार्नुपर्ने कुराहरू जो उल्लेख गरेर दिएका छन् ती कुराहरू आचार संहितामा हामीले समावेश गऱ्यौँ र कार्यान्वयन पक्षलाई अहिले बढी हामीले चाहिँ जोड दिएका छौँ। र निर्वाचन आचार संहिताको कार्यान्वयन भन्ने कुरो निर्वाचन आयोग, जिल्ला तहमा गइसकिसकेपछि निर्वाचन अधिकृत, त्यसपछि स्थानीय स्तरमा पुगेपछि मतदान अधिकृतको पनि त्यहाँ चाहिँ जिम्मेवारी र दायित्व रहन्छ। यसर्थ सबै तह तब्काले त्यो आचार संहिताको अनुगमन गर्नुपर्छ र निर्वाचन आयोगले विशिष्ट श्रेणीका सचिव र सहसचिवभन्दा माथिका चाहिँ निजामती सेवाका कर्मचारीहरूलाई नै खटाएर अनुगमन गर्ने कामहरू भयो र माइक्रो लेभलमा चाहिँ अनुगमन गर्ने कार्यहरू गर्यो र निर्वाचन आयोगले आफ्नै छदमभेसी अनुगमनकर्ताहरू पनि पठायो र थुप्रै मानिसलाई कारवाही गरेका प्रमाणहरू अभिलेखित भएर आयोगमा रहेको छ। र यतिसम्म भनौँ के भने त्यस बेलाका तत्कालीन मन्त्रीहरूलाई समेत आयोगले कारवाही गरेको छ है। यसर्थ अब अहिले के चाहिँ बढी चाहिँ आवश्यक छ आचार संहिताको भने पालना गराउनु पर्ने, त्यो पालना गर्नको लागि कारवाहीलाई, कार्यान्वयनलाई चाहिँ बढ्ता जोड दिनुपर्छ। जस्तै अहिले उल्लङ्घन भयो भने 1 लाखसम्मको जरिमाना गर्न सक्ने भन्ने चाहिँ जुन भएको छ।
जरिवाना
अझ चाहिँ के भने उल्लङ्घन गर्यो भने उम्मेदवारी समेत जाने सक्ने ती व्यवस्थाहरू, दण्ड जरिमानाले केही समयसम्म उठ्न नपाउने व्यवस्थाहरू पनि त्यहाँ छ। यसर्थ धेरै कुरोमा क्रमिक रूपमा यो आचार संहिताको जुन चाहिँ पालना गर्ने कुरोमा जान्छ। जस्तै 64 सालको भन्दा अगाडिको निर्वाचनलाई यहाँले हेर्नुहोस्, 64 सालको संविधान सभाको निर्वाचनलाई हेर्नुहोस्, 70 सालमा आइसकेपछि यहाँले कुनै पनि ब्यानरिङ, कुनै पनि चाहिँ पोस्टरिङ, कुनै पनि वाल पेन्टिङ हैन आदि कामहरू भएको त देखिएन नि।
सूचनाको हक हुन्छ नागरिकहरूलाई, पाएको सूचना सञ्चार माध्यमहरूले सकेसम्म छिटो नागरिकहरू बीच पुर्याउनु सञ्चार माध्यमहरूको कर्तव्य र दायित्व नै हो। र आफूले प्रवाह गरेको सूचना सही ठहरिएन भनेदेखि बेग्लै कुरा हो, तर जुन कुरो सही कुरा छ उसले औपचारिक रूपले आउनुभन्दा पहिले प्रक्षेपण गर्छ भनेदेखि त्यसले कसैलाई पनि नोक्सान गर्दैन, त्यसले सही नै सन्देश दिन्छ र सचेत हुनुपर्ने मान्छेलाई समयमै सचेत हुनलाई प्रेरित गर्दछ र बाध्य पनि पार्दछ।
त्यो चाहिँ दोषीको भागी हुन्छ।
र सञ्चार माध्यमहरूले राजनीतिक दलहरूको तर्फबाट अथवा कर्मचारीहरूबाट अथवा कतैबाट पनि आचार संहिताको उल्लङ्घन, कानुनको उल्लङ्घन, संविधानको उल्लङ्घन भएको अवस्थामा पहरेदारीको भूमिका निर्वाह गर्नुपर्छ र त्यसलाई जनता समक्ष पुर्याएर सम्बन्धित निकायलाई कारवाही गर्नको निमित्त दबाब दिन, जनमत सिर्जना गर्ने काम पनि। तर यस्तो स्थिति देखियो कि अहिले नै पनि आचार संहिता सामान्य रूपमा अलिअलि पालना भएको पनि देखिन्छ, तर जुन राजनीतिक दलहरूले संविधानलाई खुलेआम उल्लङ्घन गरिरहेका छन्, कानुनहरूलाई उल्लङ्घन गरिरहेका छन्, स्थानीय निकायको निर्वाचन गराउनको निमित्त 19 वर्षपछि बल्ल बल्ल मिति तोकिएको छ र यस्ता राजनीतिक दल जसले जनताप्रतिको आफ्नो जिम्मेदारी र कर्तव्य, संविधान र कानुनप्रतिको आफ्नो जिम्मेदारी र कर्तव्य निर्वाह गर्ने तत्परता देखाइरहेका हुँदैनन्, त्यसले निर्वाचन आयोगले बनाएको आचार संहितालाई इमान्दारीका साथ पालना गर्लान् भन्ने विश्वास चाहिँ मलाई छैन। ठुलो पार्टीहरूले, जति ठुला पार्टीहरू छन् तिनीहरूले हरेक कानुनहरूलाई मिच्ने गरेका छन् भनेर यस्ता आचार संहिताहरूलाई उनीहरूले खासै महत्त्व दिन्छन् जस्तो मलाई लाग्दैन। आचार संहिता भनेको त्यो भित्ते लेखन कम हुनु अथवा त पर्चा पोस्टर आफ्नो किसिमले आउनु, अमर्यादित कुरा नबोल्नु मात्रै होइन। आज चुनावलाई जसरी मतदाताहरूलाई प्रभावित गर्ने कोसिस गरिन्छ, करोडौँ पैसाको खोला बगाएर, र निर्वाचन आयोगलाई रिपोर्ट दिँदाखेरि चाहिँ कुन प्रकारको रिपोर्ट दिन्छन् भन्ने कुरा हामीले देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि निर्वाचन स्वच्छ, निष्पक्ष र जो गरिब छन्, पिछडिएका छन्, उपेक्षित छन्, साधन स्रोत विहीन छन्, त्यस्ता मतदाताहरूले पनि इमान्दारीपूर्वक विवेकको मतदान गर्न सकुन् भन्ने अभिप्राय हो।
यहाँले भन्न खोज्नुभएको निर्वाचनमा मसल र
तर त्यो भइरहेको हुँदैन। कहीँ खरिद बिक्री हुन्छ, कहीँ बुथ कब्जा हुन्छ, कहीँ लुट हुन्छ, दबाब हुन्छ,
त्यही त मनी र मसल्सको चाहिँ कब्जा हुन्छ भन्न खोज्नु प्रयोग हुन्छ,
व्यापक प्रयोग हुन्छ। र यसपल्ट भएन भनेदेखि त्यसलाई एउटा अचम्म नै मान्नुपर्दछ। र अहिलेसम्म राजनीतिक दलहरूको चरित्रले चाहिँ विश्वस्त तुल्याएका छैनन्। र अहिले नै पनि बल्ल बल्ल चुनावको घोषणा भएको छ, एक थरीले फेरि चुनाव हुनै दिन्नौँ भनेर जुन खालको आवाज आइरहेको छ, चुनावको निर्णय नै नगर्नु, मिति नतोक्नु एउटा अपराधै थियो, राजनीतिक अपराधै हो त्यो। किनभनेदेखि लोकतन्त्रवादी भन्ने, लोकतन्त्रलाई यत्रो आन्दोलन हुने, लोकतन्त्रको लागि जनताले यत्रो त्याग तपस्या बलिदान गर्ने, यातना कष्ट झेल्ने, रगत बगाउने, गोली खाने, तर लोकतन्त्रको स्थापनापछि चाहिँ दुई दुईवटा संविधान सभाको निर्वाचन हुने, अरू माथिल्लो निकायको निर्वाचन चुनावहरू हुने, तर जहाँ जनताले पाएको अधिकार उपयोग गर्ने जनताको प्रत्यक्ष सम्बन्ध र स्वार्थ गाँसिएका कुराहरू, जनताको हित गाँसिएको, स्थानीय निकायलाई बलियो पार्ने, स्थानीय तहलाई बलियो पार्ने भनेको जनताले बलियो पार्ने हो। जनताले अहिले जुन सानो सानो कुराको लागि पनि जिल्ला जानुपर्ने अवस्था थियो, केन्द्रमा आउनुपर्ने अवस्था थियो, अब अहिले यो निर्वाचन भयो, स्थानीय तहको निर्वाचन सम्पन्न भयो भनेदेखि सम्पूर्ण अधिकारहरू स्थानीय इकाइमा केन्द्रित हुन्छ, जनताबीच अधिकारको हस्तान्तरण हुन्छ। जनताले अहिले सामान्य भूमि सुधारको काम भयो, वनको काम भयो, कर मालपोत तिर्ने काम भयो, नागरिकता, यस्ता अनेक कुराहरू जो अहिले अप्ठ्यारो भोग्नु परिरहेको छ त्यो अब आफ्नै स्थानीय ठाउँबाट हुन सक्दछ। यसले गर्दाखेरि मानिसले काम पनि पाउन सक्दछन्। विकासका काम, योजनाको काम, कस्तो विकास योजनाहरू ल्याउने भने आफै निर्णय गर्न र आफै कार्यान्वयन गर्न पाउँछन्। त्यसले गर्दाखेरि पारदर्शिता हुन्छ, विकासमा सन्तुलन आउन सक्दछ, भ्रष्टाचार कम हुन सक्दछ र जनता नै म मालिक हुँ है, म यो निर्णायक शक्ति चाहिँ अधिकार चाहिँ दियो अहिलेको संविधानले, अहिलेको व्यवस्थाले, लोकतन्त्रले भन्ने एउटा त्यो अनुभूति गर्ने जुन स्थिति हो, त्यसको लागि 19 वर्षसम्म मिति समेत नतोक्नु राजनीतिक दलहरूले यो बेइमानी होइन जनताप्रतिको, आफ्नो प्रतिबद्धताप्रतिको।
गौरव गर्ने अवसर प्राप्त हुन्छ।
र सरकारले घोषणा गरिसके, चुनाव घोषणा गरिसकेपछि फेरि चुनावै हुन दिन्न भनेर भन्नु यो अर्को महाअपराध हो। त्यस कारणले चुनाव हुनुपर्दछ, ठिक ढङ्गले हुनुपर्दछ, सबैलाई मिलाएर लिएर जानुपर्दछ। र यो भाग चुनाव नगरेर भागभन्डाको जुन चलिरहेको छ, अरू देशमा भएको भएदेखि त उत्पात भइसक्थ्यो। हाम्रा जनता धेरै सहनशील भएको हुनाले अहिलेसम्म सहेर बसेका छन्।
सहेर बसेको
धेरै ठाउँमा जहाँ प्रतिनिधित्व हुँदैन त्यहाँ कर उठाउन पाइँदैन भन्ने संसारभरि प्रजातान्त्रिक मुलुकमा नियम हुन्छ। तर हामी कहाँ स्थानीय निकायकैमा भोट हाल्न पाइरहेका छैनन् स्थानीय नागरिकहरूले। केन्द्रको चाहिँ चुनाव हुने, तलको चाहिँ चुनाव नगर्ने, यो राजनीतिक दलहरूको स्वार्थ होइन, नेताहरूको मिलोमतो। त्यस कारणले राजनीतिक दलहरूले जुन एउटा अहिले धेरैतिरको दबावपछि एउटा सहमति कायम गरेका छन् 31 गते चुनाव गराउने भनेर। निर्वाचन आयोगले 120 दिन समय न्यूनतम मागेको थियो, तर त्योभन्दा कम 85, 86, 88 दिन कति दिन पाएको छ। यही समयमा पनि गराउँछु भनेर निर्वाचन आयोग तयार भएको छ। जिल्ला जिल्लाबाट मानिसहरू उत्साहित भएका छन्। मतदान अहिले 1,40,00,000 मतदाताहरू छन्, त्यसमध्ये 19 लाख त यसपल्ट थपिएका छन्।
मतदाताहरू ती नयाँ पुस्ता हुन्। नयाँ पुस्ताले आफ्नो अधिकारको अभ्यास गर्न पाइरहेको छ, नयाँ नेतृत्वको विकास हुने अवसरहरू आएको छ। खास गरी मधेसतिरबाट, मधेसका केही दलहरूबाट हाम्रो कुरा सुनवाई भएन र संविधान संशोधन नभएसम्म हामी चुनाव हुन दिन्नौँ, हुनु हुँदैन, जोर जबरजस्ती गरियो भनेदेखि हामी पनि त्यही रूपले प्रस्तुत हुन्छौँ भन्ने कुरा आइरहेको छ। अब जहाँ पनि यस्तो कुराहरू कतिपय ठाउँ पहिले पनि हामीले देख्यौँ, यो प्रवृत्ति निम्त्याउनलाई सबैभन्दा बढी जिम्मेदार अहिलेको सरकारको नेतृत्व गरिरहेको पार्टी छ नेकपा माओवादी। पहिले संविधान सभाको निर्वाचन गराउँदाखेरि तोकिएको मिति माओवादीकै दबावको कारणले पटक पटक फेर्नु पर्यो। जबसम्म आफ्नो अनुकूल वातावरण बन्दैन त्यस बेलासम्म हुन दिन्नौँ भनेर प्रचण्डले आफ्नो गोप्य मिटिङमा बोलेका कुराहरू टेपमा र फेसबुक, युट्युबहरूमा पनि छरिएका हामी सबैले पायौँ।
सार्वजनिक भए
र त्यसले गर्दाखेरि प्रेसर गर्ने हो भनेदेखि, दबाब दिने हो भनेदेखि जे पनि गर्न सकिने रहेछ भन्ने एउटा त्यो मनोभाव धेरैतिर विकास हुँदै गएको छ। त्यो कारण पनि एउटा हुनसक्छ कि अहिले जनताले यत्रो अधिकार पाएको बेलामा लामो समयदेखि हुन नसकेको जनतालाई अधिकार सम्पन्न गराउने हाम्रो अभियान प्रतिबद्धता 2007 सालदेखिको हो र बल्ल बल्ल संविधान सभाको निर्वाचन बल्ल बल्ल सम्पन्न भयो। त्यसपछि धेरै कम देशमा यतिजनाले अनुमोदन गरेको, संविधान सभाका सदस्यहरूले अनुमोदन गरेको संविधान हुन्छ र यसमा फेरि परिवर्तनै हुन नसक्ने पनि छैन। संविधानमा समय अनुकूल, जनभावना अनुकूल परिवर्तन हुन सक्ने प्रावधान संविधानमै छ। त्यस कारणले यो संविधान कार्यान्वयनपछि देखिएका कमी कमजोरीहरू हटाउने सन्दर्भमा जनताको अभिमत लिएर, अभिमत बुझेर राजनीतिक दलहरूले प्रस्ताव अगाडि सारेको सन्दर्भमा अवस्थामा सहमतिबाटै संशोधनहरू हुन सक्दछ। अहिले उठाएका मागहरूमा केही कुराहरू त प्रदेशको चुनाव नभइकन प्रदेशको व्यवस्थापिकाको सहमति बेगर हुन नसक्ने कुराहरू पनि छ, खास गरी सीमाङ्कनहरू कुरा। तैपनि केही दलहरू पहिले तपाईँहरूले बजाउने गीतमा जस्तो आमा मलाई त्यही केटी चाहिन्छ भन्ने गीत बारम्बार बज्थ्यो, त्यस्तै संशोधन नगरिकन हुँदै हुन्न भन्ने कुरा आइरहेछ। यसले उहाँहरूको माग कति कुरा ठिक कति बेठिक म अहिले जान्न, तर यो प्रवृत्तिले चाहिँ जनतालाई अपमान गर्दछ। जनताको हक हितको एउटा बस्न थालेको जग, लोकतन्त्रको जग बस्न थालेको अधिकार, केन्द्रको अधिकार माथि लिइरहेको अधिकार जनता बिच पुग्न लागेको अवस्थामा लाई अवरोध उत्पन्न गर्दछ र लोकतन्त्रको मेरुदण्डलाई नै कमजोर पार्छ, एउटा अस्वस्थ प्रवृत्तिको विकास गर्दछ। अहिले तराईतिर नै एक थरी मात्रै धार छैन, जो त मधेसवादी तराईवादी भनेर भन्छन् दलहरू, ती दलभन्दा धेरै बढी सांसद काङ्ग्रेस, एमाले, माओवादीहरूमा छन्, मत पाएका छन्। एकातिर ती दलहरू छन्, एकातिर अहिले संविधान संशोधन गरेर चुनावै हुन दिन्न भनिरहेछन्। अर्को पनि कुरा आइरहेको छ, हामी यसलाई यो संविधानलाई कुनै रूपमा पनि मान्दैनौँ, हामीलाई मधेस स्वतन्त्रै चाहिएछ भन्ने पनि छासछुस आइरहेछ।
त्यो
सिके राउतको तर्फबाट एउटा अतिवादी सोच पनि आइरहेको छ, अतिवादी सोच पनि आइरहेछ।
अतिवादी सोचहरूलाई निरुत्साहित गर्ने त हिजोको प्रधानमन्त्रीको सम्बोधनले पनि गरेको छ।
त्यस कारणले कुन चाहिँ विचार मधेसको विचार हो, कुन विचारले मधेसी नागरिकहरूको, मधेसी जनताको प्रतिनिधित्व गर्छ भन्नको लागि पनि एकचोटि जनताको बिच त जानु पर्यो नि, एउटा चुनाव त हुन दिनु पर्यो। त्यहाँबाट जनभावना प्रकट भइसकेपछि त्यसपछि अनि संशोधनको प्रक्रिया अगाडि बढाइएको भएदेखि मलाई लाग्छ एउटा राम्रै वातावरण हुन्थ्यो। र राजनीतिक दलहरूमा ठुला राजनीति, यसको लागि ठुला राजनीतिक दलहरू पनि जिम्मेदार छन्, किनभनेदेखि लोकतान्त्रिक संस्कृतिलाई अगाडि बढाउनु पर्ने ठाउँमा र धोकाको संस्कृतिलाई अगाडि बढाएका छन् राजनीतिक दलहरू।
निर्वाचन बहिष्कार गर्छु, निर्वाचनमा मत हाल्न दिन्न, मतदानको दिनमा चाहिँ मतदाताहरूलाई रोक्छु भन्नु त्यो एउटा चाहिँ अपराधै हो। र किनभने आफूले आफ्नो अधिकार चाहिँ खोज्नु खोज्दा अर्काको अधिकारलाई हनन गर्न पाइँदैन है। यसैले जसले बहिष्कार गर्छु भनेको छ, जसले चाहिँ निर्वाचन हुन दिन्न भनेका छन्, उनीहरूलाई पनि यो अहिले चाहिँ यो अवसर र मौका छ। के भनेदेखि चाहिँ निर्वाचनमा जाने, जनमत लिने र आफ्नो चाहिँ शक्ति, अब आफ्नो तागत, आफू कति पानीमाथि छु भन्ने देखाउने यो पनि एउटा चाहिँ अवसर हो।
र निर्वाचन चाहेका छौँ भन्दै गर्ने र निर्वाचनको लागि हुन नदिनको लागि अन्य विभिन्न किसिमका चाहिँ थप मागहरू गर्दै जानुभन्दा निर्वाचनलाई नै केन्द्रबिन्दु बनाएर, मिलनबिन्दु बनाएर यदि सहमति गरेको खण्डमा हिजो संविधानले दिएको अधिकारमा अझ चाहिँ के भनेदेखि चाहिँ त्यो स्थापित हुन्छ है। सङ्घीयताका कुराहरू भनौँ, गणतन्त्रको कुराहरू भनौँ, लोकतन्त्रको कुराहरू भनौँ, समावेशी समानुपातिक प्रतिनिधित्वका कुराहरू भनौँ आदि कुरो त स्थापित हुन्छ नि। यसै कारणले जो गर्न दिन्न, हुन दिन्न भनेको छ उनीहरूले यो मनोरोगबाट चाहिँ हट्नुपर्छ। र अर्कोतर्फ के भने जहिले पनि जुनै चुनावमा पनि तपाईँको बहिष्कारका कुराहरू भएकै छन्, उठेकै छन् है। 2070 सालमा पनि कुनै दल 36वटा दलसहितले बहिष्कार गरेकै थियो है। तर त्यो बेलामा जनताले के गर्यो, 80% मत त दिए नि, 80% मत दिएर बहिष्कारलाई नै के गरिदियो, तिरस्कार गरिदियो, माने बहिष्कृतहरू तिरस्कृत भए। त्यस्तै स्थिति अहिले पनि नआउला भन्न सकिन्न, किनभने जनताले यो लामो पर्खाइपछि पाएको, 19 वर्षपछि पाएको पर्खाइ हो। युवाहरू 54 सालमा जन्मेका बालिकहरू आज नाबालकहरू आज बालिक भएका छन्। 54 सालमा केही दिनले मत हाल्न नपाएकाहरू आज 36-37 वर्ष भएको यो 40-50 लाखको समूह छ। यिनीहरू उत्सुकतापूर्वक निर्वाचनलाई कुरेर बसिरहेको छ। यसै कारणले यो निर्वाचन त कुनै पनि हालतमा हुन्छ हुन्छ। हेर्नुहोस्, 70 सालमा तपाईँको 249 पटक त के अरे विरोध र्यालीहरू भएको थियो, म त्यही सुरक्षा हेर्थेँ त्यो बेला है। अब तपाईँको बन्द त चाहिँ 79 पटक चाहिँ भएको थियो है। अब तपाईँको चाहिँ आगजनी नै 74 पटक भएको थियो है, हत्या भएको थियो, बम विस्फोटन बम प्रहार नै चाहिँ 34-35 पटक भएको थियो। तर त्यो जम्मै कुरोलाई के गरिदियो त मतदाताले त उसको इच्छा विपरीत भए हुनाले त्यसलाई त तिरस्कार गर्यो है।
तिरस्कार गर्यो,
र 80% मतदाताले चाहिँ जान गए। त्यसै कारण निर्वाचनले चाहिँ यसमा के भूमिका खेल्नुपर्छ भनेदेखि चाहिँ एक राजनीतिक दल हो मुख्य चाहिँ स्टेक होल्डर्स, उनीहरूले स्वस्थ प्रतियोगितासहित मतदाताको घर दैलोमा चाहिँ पुग्नु पर्यो है। त्यस्तै निर्वाचन आयोगले मतदाता शिक्षालाई चाहिँ घर दैलोसम्म पुर्याउनुपर्छ, सचेतनाको चेतनामूलक कार्यक्रमहरू ल्याउनु पर्यो। दोस्रो कुरो सन्देशमूलक दिनु पर्यो, आफ्नो मौलिक हक अधिकारप्रति सचेतना कार्यक्रमहरू पनि चाहिँ ल्याउनु पर्यो, उनको सक्रिय सहभागितालाई बढाउनु पर्यो, सुरक्षाको प्रत्याभूति दिनु पर्यो, मतदाता मैले भोट हाल्छु भनेर घरबाट निस्कने वातावरण सिर्जना गरिदिनु पर्यो,
सुरक्षित अनुभव गर्नु पर्यो मतदाताले।
सुरक्षाको प्रत्याभूति सबै मतदातालाई दिनु पर्यो, अरूलाई पनि दिनु पर्यो। निर्वाचनका गर्नको लागि पूर्वाधारहरू छन् है, जस्तै हामी नीति मिति सहमति आदि भन्छौँ नि, त्यस्तै केही सामान्य पूर्वाधारहरू पुर्याइदिएको छ। जस्तै एउटा चाहिँ ऐनहरू केही उपलब्ध गराइदियो, बजेटको व्यवस्था गरिदियो, मिति घोषणा गरिदियो, आयुक्तहरू नियुक्ति गरिदियो है। तर त्यति गरेर त पुगेन नि, त्यति गरेर पुगेन, हुनपर्ने कुरो त भएकै छैन। जस्तै स्थानीय तहको किटानी त गरिदिनु पर्यो नि, सङ्ख्या कति, माने क्षेत्र कति, कसरी मतदाता नावली तयार गर्ने, मतदाता परिचय पत्र कसरी तयार गर्ने, सार्वजनिक चाहिँ निर्वाचन आयोगले सार्वजनिक सूचना प्रकाशन गरिसकेको कार्यक्रमको कहाँ गएर उम्मेदवारले चाहिँ उम्मेदवारी दिने, यो कुरो त टुङ्गो लाग्नु पर्यो। अब ऐनै दल सम्बन्धी ऐनै दिएको छैन है, वातावरण सहमति बनाउनै सकेको छैन। सबैभन्दा निर्वाचन वातावरण मुख्य कुरा हो। माने भन्दै गर्दा बहिष्कार गर्नेहरूलाई पनि विश्वासमा ल्याएर सहमति ल्याउनु पर्यो, विपक्षलाई पनि।
अनि बहिष्कार गर्नेहरूले त यही कमजोरीलाई लिएर चाहिँ वितण्डा गर्न सक्छन् नि त।
तर विपक्षी जो विपक्षको पनि को त आफ्नो उत्तरदायित्व र जिम्मेवारी दायित्व त छ। जस्तो निर्वाचन गर्छु भन्ने सरकार र गर्नुपर्छ भन्ने सत्तापक्ष, गर्नै पर्छ भन्ने विपक्ष र गर्न दिन्न भन्ने, यो चारवटा जुन समूह छ, मुख्य त तीन पक्ष हो नि। विपक्षी दलको पनि के त एउटा चाहिँ जिम्मेवारी र दायित्व छैन त? उसले पनि भूमिका निर्वाह गर्नु पर्यो। यदि गर्नै पर्छ भनेदेखि उसले पनि आफ्नो उत्तरदायित्व र जनताप्रतिको जिम्मेवारी जवाफदायिता चाहिँ लिनुपर्छ। र एउटा कुरो सबैभन्दा बुझ्नुपर्ने कुरो के भने निर्वाचन आयोगले जुन माने एउटा सरकारले घोषणा गर्यो मिति, उसले म निर्वाचन गर्छु भनेर जिम्मेवारी लिइसक्यो, प्रतिबद्धता जाहिर गरिसक्यो। अब निर्वाचन आयोग हट्न सक्ने, पछि घट्न सक्ने कुनै उनै छैन, गुन्जासै छैन। तर एउटै कुरो के याद गर्नु पर्यो, अहिलेसम्म कुनै पनि निर्वाचन यति छोटो समयमा भएको थिएन। माने एकैचोटि देशभरि स्थानीयको निर्वाचन गरेको छैन है। ऐन कानुनको अभावमा पनि गर्छु भन्ने पहिलो निर्वाचन आयोग नै हो। र विवादहरू जुन सहमतिको वातावरण पनि निर्वाचन वातावरण त्यति राम्रो छैन। तर गर्छु भनेर प्रतिबद्धता किन जाहेर गरेको छ भने दलहरूप्रति सरकारप्रति उसले के विश्वास गरेको छ भने तुरुन्त हामीले ती कुरा पाउँछौँ। र संविधान कार्यान्वयन, जुन संविधान कार्यान्वयनको लागि यी निर्वाचन नगरी हुन्न भनेदेखि संवैधानिक दायित्व पुरा गर्ने जिम्मेवारी पनि त आयोगको हो।
र अहिले नमिलेको अरू राजनीतिक सवालहरूमा, अरू सवालहरूमा नमिलेको मात्रै हो, बाँकी कुरामा आफूलाई सुविधा हुने कुरोमा सबैजना मिल्ने गर्दछन्। र हामी कहाँ निरन्तर पटक पटक आन्दोलन भयो। आन्दोलन जनताले कसैलाई सत्तामा ल्याउनको लागि अथवा सत्तामा बस्नेहरूको अनुहार परिवर्तन गर्नको लागि मात्रै आन्दोलन गरेका थिएनन्, आफ्नो अधिकारको लागि गरेका थिए। तर पनि अधिकार नपाएको हुनाले फेरि फेरि आन्दोलन गर्नु पर्यो।
हवस् त, निर्वाचन विशेष प्रस्तुति स्थानीय निर्वाचन 2074 को आजको श्रृङ्खला आजलाई यति नै। अर्को साता यस्तै निर्वाचन सम्बन्धी नयाँ नयाँ विषय र प्रसङ्गको साथ उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।